भाउजू।
ल, के हो तपाईँहरू?
किन यहीँ आइपुग्यो तिमीहरू? रुममा किन आएको?
अनि कहाँ आउनु?
रुममा किन आएको रे? विदेशबाट मान्छे आएको नि, रुममा किन आएको भन्नुहुन्छ?
बाहिर ढोका ढकढक गरे हुन्न?
उनीहरू विदेश गए होइन?
गएको त बाहिर ढोका ढकढक गरेर बाहिरबाट बोलायो हुन्न?
ढोका त खुल्लै थियो दाइ।
खुल्लै थियो।
ढोका नि लागेन अहिले।
अनि कहिले आएको त?
भर्खरै आउँदैछौँ भाउजू।
ल, अस्ति भर्खर गए होइन मैले 3-4 महिना अगाडि।
हो।
हो नि, हुन त।
अनि 3-4 महिनामै विदेश भ्याइयो?
अनि के किन लाउरिनी बनेर आउने भनेर गएको थियौ त? अनि के 3-4 महिना फर्किहाल्यो त नि? के हो फेरि यो ज्यान पनि यिनीहरू मोटा मोटा भएर आएको
मोटायो होला नि, विदेश गएर मोटी भएर आयो होला नि।
यसो हेर त।
अनि 3-4 महिनामा अनि के हो, कमाइ भएन, राम्रो कम्पनी परेन?
अनि त्यति राम्रो लाउरे केटा खोजेर बिहा गरेर भन्दा भन्दा भन्दै तिमीहरू चाहिँ म लाउरी बनाउनु गएको किन फर्किएर त अहिले?
कस्तो होला, केही भएर के अरे?
दुःख पाएर फर्क्यौँ नि दाइ, हामी त कस्तो नराम्रोसँग फस्यौँ नि। अब रहर गरेर विदेश गइहाल्यौँ, टन्न कमाएर ल्याउँला, दाइ भाउजूलाई सुख दिउँला, हामी पनि धनी बनाउँला भनेर हाम्रो त जिन्दगी नै बर्बाद भयो।
हामीलाई पहिला थाहा थियो है बुढी, त्यहाँ दुःख पाइन्छ नजाऊ भनेर भने होइन हामीले मायाले भनेको थियौँ नि।
हो नि भाउजू, हो नि भाउजू, धेरै दुःख पायौँ हामीले। हामीले पैसा कमाउन सकेनौँ भाउजू। त्यही माथि पैसाको त कुरै छोड्नुहोस्, कति यातना कति दुःख भोग्यौँ हामीले, हामीलाई मात्रै थाहा छ।
अरे शिव, हिजो अस्ति लो यहीँ बिहा गर, विदेश नजाऊ, किन जानु पर्यो अर्काको ठाउँमा, के हो के हो, यस्ता भर्खर भर्खरका केटीहरू यहीँ बिहे गरेर घरजम गरे पनि एउटा पेट पाल्नलाई, एक गाँस खानलाई त यहीँ नेपालमा पनि सङ्घर्ष गरेपछि खाना लाउन पुग्छ, मरेर लानु के छ र भन्दा होइन भाउजू, हामी यस्तो नेपालमा धुलो मुठो यस्तो के के यो गोबर सोतर गरेर बस्दैनौँ, हामी त विदेश जान्छौँ, वहाँ गएपछि त हामी त राम्रो पैसा कमाउँछौँ, स्ट्यान्डर्ड केटा भेट्छौँ, ए गाडी चलाउने केटासँग राम्रो घर बारी जग्गा जमिन भएको यसैसँग बिहे गर्छौँ भनेर गएको मान्छे अहिले 4 महिनामा तुरुन्त यहाँ फर्केर आउनलाई यही दिन देख्नलाई रहेछ होइन?
के गर्ने त भाउजू, दुःख पाइयो। हामी हजुरहरूलाई पनि सुख दिन्छौँ, हिँड्जाउँ भनेर हामी दिदीबहिनी गइहाल्यौँ। हजुरहरूले भनेको कुरा मानेनौँ। त्यो कुराले हामीलाई अहिले धेरै दुःख भइरहेछ भाउजू।
अनि के हो त, पेट त यत्रो यत्रो मोटा कि के हो?
मोटाउन त मोटाएको भाउजू, तर अर्कै मोटाएको।
अर्कै मोटाको रे? मोटा पनि अर्कै र दुब्लै हुन्छ भने के हो कुरो?
भन भन भन, के हो भनिहाल।
के हुनु नि दाइ, कम्पनी राम्रो छ, राम्रो काम भनेर लग्यो हामीलाई त, लगेर घरको काममा लगाइदियो। त्यहाँको साहुले धेरै दुःख कष्ट दियो, यातना दियो, जबरजस्ती गरेर हामीलाई त यस्तो बनाएर हिजो त नेपाल ल्याएर छोडिदियो।
हाम्रो फोन पनि खोसिदियो, तपाईँहरूलाई फोन गर्न पनि पाएनौँ, कसैसँग कन्ट्याक्टलेस भएर बस्यौँ हामी, कोहीसँग पनि फोनमा कुरा गर्न पाएनौँ।
राम्रो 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 के
अनि तिमीले के पेट बोकेर आएका?
अब होइन कसरी भन्ने भाउजू,
हो।
अरे भगवान्, के अरे यो गाउँमा मुख देखाउनु दुईटीले पेट बोकेर ढलमल्ल भएर पो आएका छन् बुढा।
के गर्ने?
अब हामीले जानेर गरे हो र भाउजू, बाध्यता समय परिस्थितिले त्यस्तै पारिदियो, अनि के भन्दा जबरजस्ती फस्यौँ।
अब अर्काको देशमा जबरजस्ती गरे होला, अब कि मानेन भाइजू भने होला।
हामीलाई बाहिर कहीँ जान दिएन।
हामी रहरले गए नि होइन नि भाउजू, हामीले रहरले त्यस्तो गरे नि होइन नि।
अरे अब के गर्ने यो, के अब के सुन्नु पर्यो भगवान्।
बेइज्जत भयो नि।
अब के गर्ने भाउजू, तपाईँ नै सल्लाह दिनु न।
तिमीहरू यस्तो लिएर के मुख देखाउन आयो घरमा भन त तिमीहरू।
अनि कहाँ जाने
अनि
अब यिनीहरू के गरून्
त दाइ?
कहाँ जाने त?
त अनि?
अनि हामी चाहिँ कहाँ जाने त अब?
अब अर्काको देशमा नेपाल भइदिए भए नि च्याप्प समाउने ल्याउने भिराइदिने, लु लैजा तेरो पेट हो, यो हो त्यो हो भन्नु।
अँ अँ
अब विदेशमा गएको साहुले जबरजस्ती गर्यो, अब पेट बोकेर आयो,
हामी कसैलाई फोन गर्नलाई फेरि हामीसँग फोन पनि थिएन, फोन पनि खोसेर राखेको उनीहरूले।
अब के गर्ने त अब?
अनि के गर्ने त दाइ अब?
अब कुन नियम पारबाट गएको हो?
तैँले मैले नजा भन्न हात जोडे होइन त बहिनी भनेर।
नजा भनेर जानु चाहिँ यिनीहरूको गल्ती छ, नजाओ यहीँ बिहे गर्ने हो, घरजम गर्ने हो, पर्दैन विदेशको ठाउँमा, अब आफूलाई गरेर खाने सम्पत्ति यहीँ भइहाल्छ, हामी दाइ भाउजू छौँ, दुःख पर्दा नजानु भनेर यिनीहरू चुमुक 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 गरेर त्यतिखेर जाने गल्ती त हो, तर विदेश गएर उहाँ गएर यस्तो जबरजस्ती गरेर साउली हो गर्ने त यिनीहरूको गल्ती त होइन नि त, यिनीहरूले रहरले गरे त होइन होला नि त।
अब होइन यिनीहरूलाई
त्यहाँका बङ्गालीले त्यतिकै जबरजस्ती यो मेरो घर यस्तो गर्न आयो कि मलाई यस्तो गर भनेर उसले अब जबरजस्ती गरेर त के गर्नु?
अँ।
बुढी अब के गर्ने भन, यस्तो पेट देखाएर गाउँमा राख्यो भने त बेइज्जत हुन्छ। बरु जोसुकै सहरतिर लाने हो क्या, यिनीहरूलाई सहरतिर लगेर राख्ने हो क्या?
सहरतिर लगेर पनि अब के गर्ने त? यो 4-5 कति महिना भयो?
यो बिना बाबुको बच्चा यहाँ कसरी छ?
3.5 महिना भयो भाउजू।
गएको जति।
3.5 महिनाको अब लर फाल्न 4 महिना भएपछि 3 महिना कति महिना भएपछि त फाल्दिन्न भने पनि सुनेको थिएँ।
अब विदेशतिर बलात्कार भयो भनेर प्रमाणित गर्यो भने त फालिदिन्छ के, यहाँ नेपालमा मात्रै हो नफाल्ने। अब विदेशमा गए यिनीहरूलाई जबरजस्ती करણીमा पऱ्यो, यसो पऱ्यो उसो पऱ्यो, विदेशबाट आएको भनेर कागज सागज देखाएपछि डाक्टरले अपरेसन सपरेसन गरिदिन्छ होला, फालिदिन्छ होला। अब यहाँ राख्नुहुन्न, सहर लानु पऱ्यो यिनीहरूलाई, सहर जाऊ भन्नु पऱ्यो, नभए पुऱ्याएर यिनीहरूको यो पेट घटाएर आउनु पऱ्यो।
ए अब त जे गरे नि दाइ भाउजूले गरिदिनु।
अब ल हेर त, पहिला विदेश पठाइयो ऋण गरेर, त्यो ऋण तिर्नु त कहाँ हो कहाँ हो, फेरि अब अर्को ऋण तिर्नु जे पऱ्यो दाइ भाउजूले गरिदिनु पऱ्यो भने त्यो बेला दाइ भाउजूले माने भए
त्यही भएर हजुरहरूले भनेको मानेको भए आज हामीले यो दिन भोग्नु पर्थेन भाउजू। गाह्रो भयो
हामी त अब तपाईँहरूलाई पनि सुख दिउँला, हामी पनि सुखी हुम्ला भनेर गएको हो नि।
भनेर गएको, धेरै पैसा कमाउँछौँ हामीले दाइ भाउजूलाई सुख दिन्छौँ भनेर गइहाल्यो नि दिदीबहिनी।
तपाईँहरूको कुरा काटेर अब ठुलै गल्ती गऱ्यौँ।
अब हेर बुढी हल्ला गर्न भएन, यिनीहरूलाई हत्तपत्त गाडीमा हालेर काठमाडौँ पठाइहाल्नु पऱ्यो।
अनि के अनि काठमाडौँ लगेर चाहिँ के गर्ने त?
अब कागज बनाउनु पऱ्यो नि, अब विदेशमा बलात्कार परेर यसरी यसरी आएको हुन्, यो फाल्नु पऱ्यो भनेर कागज बनाएर सरकारी हस्पिटलमा लिएर गएर पेट फाल्नु पऱ्यो। अब यसको बाउको त यहाँ जन्माएर के गर्ने हामीले, इज्जत गएन हाम्रो।
छ्या, यो विदेश भन्ने ठाउँमा पनि यसरी काम गरौँला, आफ्नो देशमा पैसा कमाउला, केही गरौँला भनेर गएको मान्छे यस्तो गर्दो रहेछ त्यो विदेशमा पनि। होइन, त्यो तिनीहरूलाई कानुन छैन कि क्या यस्तो गरेर पठाउने नेपालमा?
त्यहाँको कुरा के थाहा, अब त्यहाँको कानुन त्यहीँ छ, यहाँको कानुन यहीँ छ।
जे गरे नि हुने, पेट बोकाएर पठाइदिने, काम गर्न दिएन, खान दिएन, दुःख दिएन, बरु त्यो त सहमत हुन्थ्यो।
अब त्यहाँ गएर हाम्रो उजुर बाजुर लाग्यो
यस्तो यो समाजमा के गरी देखाउनु, न पाउन मिल्या छ न फाल्न मिल्या छ। त्यहाँ पेटभित्र बिलाउँदैन पो। कसको बाउ कसको छोरो पाएर पनि कसको हुर्काउनु, कसको कसले के अरे नागरिकता दिन्छ, कुन यो नेपालको हुन्छ कि विदेशको हुन्छ कि के गरी पाउनु, अब पाउन पनि
पायो भने त नेपालमा नेपालकै नागरिक हुन्छ नि, तर कसको छोरो भनेर नागरिकता बनाउने, आमा नामबाट त बन्छ बन्न त। यो लफडा गर्नुहुन्न, यो हाम्रो इज्जत जान्छ।
के गर्ने त अब?
अब सहर लाने, सहरमा गएर सरकारी हस्पिटलमा चाहिँ सल्लाह गर्ने, नभए त्यहाँको चाहिँ कानुनमा के छ प्रहरीले पनि सल्लाह गरेर यसो यसो भयो भनेर सल्लाह।
त्यसले जबरजस्ती गर्दाखेरि जबरजस्ती गरेर भाग्यो भए पनि त हुन्थ्यो।
भागेर कहाँ जाने त भाउजू, ढोका थुनेको हुन्छ त्यहाँ, यहाँ जस्तो हो र हाम्रो नेपालमा जस्तो हो र ऊ फलानु घरमा गएर आउँछु नि एकछिनमा भनेर जाने हो र त्यहाँ त सबै बन्द गरेको हुन्छ।
न
अनि अब घरमा काम गर्ने भनेर गइसकेपछि घरको घरमै बस्नुपर्छ। बाहिर सब्जी लिन जाँदाखेरि त हाम्रो पछाडि कहाँ जान्छ के जान्छ भनेर अर्को मान्छे पठाएको हुन्छ। सब्जीहरू लिन जाँदाखेरि, तरकारीहरू सामानहरू किन्न जाँदाखेरि हाम्रो पछाडि उनीहरूलाई मान्छे लगाएको हुन्छ भाउजू। अनि
ल
फुत्किन सकेको भए त यो अवस्थै
फुत्किन सकेको भए त
अब
आउँदैन थियो नि।
आज यो दिन यो हामीले हुँदै हुन्थेन नि, हामी फुत्किन सकेको भए त। अनि हामीसँग फोन भएको भए त कसैलाई फोन गर्थ्यौँ नि।
दुनियाँले के अरे नन्दहरू पठाएको छ, ऊ बहिनी पठाएको छ, अब त यत्र यत्र मुठा पैसा पठाउलान्, विदेश कमाउन गएका छन् के रे भनेर कति भन्थे। अब त घर हाल्छे, यो गर्छे, झुप्डी घर छ, अब त नन्दहरूले कमाएर ल्याएर दुइटी नै विदेश। अब हेर तिनीहरूको अगाडि त यत्र यत्र पेट देखाएर हिँड्ने बाहिर। हे भगवान्, मरेकै जिन्दगी भयो नि, मरेकै जिन्दगी भयो। अब रहरले पनि होइन त, के गर्ने, बाध्यता परेको। अब बुझ्न त बुझ्छु नि, म नारी हो, अब अर्काको देशमा जबरजस्ती गर्यो, अब पेट बोकियो, के गर्ने, अब पठाइदियो नेपाल। अब गर्ने के यतिखेर यो 4-5 महिनाको?
केही पनि छैन, हामीले ल्याएको पनि केही छैन। एउटा टिकट काटिदियो त्यति हो, ल जा तिमीहरूको नेपाल भनेर पठाइदियो। हामीसँग केही छैन, ब्याग स्याग केही छैन, हामी लित्तै आएको छौँ।
अब के गर्ने, लु सर लिएर जानु, म भोलि आउँछु, त्यहाँ फाल्न हस्पिटल गएर सरसल्लाह गर्न पर्यो, नत्र यिनीहरू कुन मेन पारबाट उडेका हुन्। यो पेट त के गर्नु पर्यो, ती फालेर बस्नु, फाल्नु के गर्नु, अपराधै भएछ।
अब पहिला मेन पावरलाई कारवाही गर्ने ओर्ने कुरा अब पछि छ बुढी, अहिले सहर लिएर जानु पऱ्यो।
सर लर भन्दा बित्तिकै यो पेट फालिदिन्छ त हस्पिटलमा, कहाँबाट ल्याएको, को हो, अहिले त बाउ को हो यसको, खोइ को केटा हो, त्यतिकै झपक्क लर फालिदिन्छ त जो मलाई त्यसले पेट बोक्यो भनेर
अब यहाँ मेन पावरबाट उडेको हो, उताबाट उडेर आएको हो, अब त्यो प्रमाण त हुन्छ नि। अब म जे सक्छु त्यही गरौँला, अब हाम्रो इज्जत चाहिँ जोगाउनु पऱ्यो। अनि मेन पावरलाई
इज्जत इज्जत डामाडोल भइसक्यो इज्जत, तिमी चाहिँ इज्जत भन्दै बस्दै गर।
अब मेन पावरमा जान्छु, के हो तिमीहरूले के
अब हामीले
यिनीहरूको
हिसाबले के
जानेर
पनि के,
जन्माएको
गरे होइन नि भाउजू।
यिनीहरूको गल्ती त त्यही, यहाँबाट नजाऊ भन्दा भन्दै हाम्रो बोली वचन हारेर गएको यिनीहरूको गल्ती त त्यही छ के।
अब
अब उहाँ गएर अब त हुनु भइगयो,
अबदेखि जाँदैनौँ नि भाउजू, अबदेखि हामीले धोका पाइसक्यौँ, यस्तो दुःख
गल्ती
हुनु भइगयो,
पाइसक्यौँ।
भयो, माफ गरिदिनु न भाउजू। अब यो कसरी सल्टाउने भन्नु क्या?
अब हुनु भइगयो, जिन्दगी बिग्रिनु बिग्रिगयो।
एकचोटिलाई माफ गरिदिनु न भाउजू।
दुनियाँले यो थाहा पायो अझ फलानाका नन्द यस्तो उस्तो भनेर, अब तिमीहरू सधैँको लागि बुढी कन्या भएर बस। यस्तो नराम्रो खबर सुन्नु पर्यो। लु म त के गर्नु भन्यो भने आफ्नै नानीहरूलाई नसया जस्तो म पनि एउटा नारी हुँ। अब भइहाल्यो यस्तो घटना, त्यतिखेर नजाऊ भन्दा गइहाले विदेश। अब अहिले यो अवस्थामा आएका छन्, गाउँ समाजले नि के भन्छ, अब के भन्छ भनेर अब लास्टै बेइज्जत गरेर पनि बस्न भएन के रे। म त भाउजू किन छुचु हुनु, लु दाइले के गर्नुपर्छ लु गर्नु, अब के भन्नु त मैले।
ल अब हिँडाओ। अब मैले के भने पेट फाल्ने, यो पेट देखाएर गाउँमा राख्ने कुरो भएन। ल हिँड तिमीहरू जाऊ।
अँ हुँदैन दाइ, कहाँ जाने हामी?
कहाँ जाने?
नफाल्ने दाइ, हामी त अब यो पहिलो बच्चा हो, पाउने हो, हामी त नफाल्ने।
फेरि
अब नहुनु भइसक्यो, अब जन्माउने हो, यहीँ बस्ने हो, हुर्काउने हो, छोडिदिउँ।
अब जे जे भयो भयो।
कसका बच्चा भनेर पाउँछौ त?
अनि के गर्ने त अब यो?
अनि यिनी कसका हुन् त यिनका बाउ?
अब कोही नि होइन, हामीले आफ्नो इच्छा खुसीले जन्माउन लायो भनिदिन्छौँ, के भयो त नि।
फाल्ने सम्भवै छैन, कसरी फाल्नु? हामी जन्माउँ। अनि
अरे के भन्ला यो गाउँ समाजले?
त्यही त।
होइन, कसरी मुख देखाएर हिँड्नु, बाउ छैन जन्माउँछ मरे।
जन्माउँछौँ हामीले, बुढा बाहिर छ भन्छौँ, हजुरहरूलाई गाह्रो हुने काम गर्दैनौँ। के भयो त? हामीले बिहे गरेका थियौँ, बुढा बाहिरै छ, हामी मात्रै आएको भन्छौँ होइन, नेपाल आएको भनिदिन्छौँ नि।
बच्चा पाउनलाई हामी नेपाल आएको भनिदिन्छौँ, भइहाल्यो त नि।
त्यसो भनेर मात्रै हुन्छ। भोलि जन्मिँदाखेरि कालो जन्मिन्छ कि गोरो जन्मिन्छ कि खैरो जन्मिन्छ कि अब बिरालो जन्मिन्छ कि बाघ जन्मिन्छ कि।
कालो गोरो त होला, विदेशी हप्सी जस्तो जन्मिने हो कि? अब बाहिर विदेशीले त्यस्तो गरे हप्सी जस्तो जन्म्यो भने त सबैले विदेश गएका थिए, उहीँबाट पेट बोकेर आएका रहेछन् भन्छन् नि।
जेसुकै भन्नु
होस्,
भयो
भाउजू, हामी जन्माउने
जस्तो सुकै होस्, कालो गोरो जस्तो सुकै जन्मे पनि जन्मोस् होस्, पाउने हामी त।
हुँदैन हुँदैन, फालिदिउँ बरु फालिदिउँ।
ल ल धेरै नबोल।
भयो हुँदैन, यो हेर्नु नानी हो यस्तो।
पाउने हो क्या भाउजू, भनिदिनु, अब छोडिदिनु, जे भयो नि भयो, गल्ती गरिहाल्यौँ, अब हामी पाउँछौँ, हुर्काउँछौँ।
हामीले जानी जानी गल्ती गरे नि होइन, अब दुःख भोग्नु भोग्यो हो रहरले होइन, अब चाहिँ होस्।
अन्जानमा भएको हो, त्यही पनि हाम्रो रहरले होइन, बाध्यताले जबरजस्ती भएको त हो नि।
ल अरू कुरा मलाई थाहा छैन, यहाँ बसेर पाउनु पाउनु कहाँ गएर पाउने जा पा, यहाँ घर छोडेर गइहाल।
लु जाऊ, उहीँ विदेशै गएर पाऊ, जाऊ लु जाऊ, यहाँ नपाऊ।
लु जा तिमीहरू विदेश गएर पाए नि पाएको भने यहाँ मेरो घरमा पाउँदैन।
यहाँ लाजै मर्दो के भनेर पाउने?
अब कस्तो हामी चाहिँ कहाँ जाने नि यहाँ नबसेर?
तँ जा
कहाँ जाने र दाइ? अनि हाम्रो चाहिँ को छ र जानलाई?
हामी चाहिँ कहाँ जाने?
तपाईँहरू बाहेक हाम्रो कोही छैन।
अनि हामीलाई त बाहिर मुख देखाएर हिँड्ने लायक मान्छेले त थुक्छन् बाहिर, थु गरेर थुक्छन् हामीलाई त।
किन थुक्ने हो र? हामीले बिहे गरे, नानीहरूले उहीँ बिहे गरेछन् अनि बच्चा जन्माउन यहाँ आएको भन्न सक्नुहुन्न तपाईँले? त्यति भनिदिनुहुन्न हाम्रो लागि?
कुनै तपाईँहरूले कुरा मिलाउनु, हामी बस्छौँ पाउँछौँ, तपाईँहरूलाई अप्ठ्यारो नपारे त भयो, हामी त फ्याल्दैनौँ, अब जेसुकै होस्।
भइहाल्यो नि।
लु के गर्ने हो बुढा, लु म त जान्दिनँ, मलाई यो के हतेरो लाग्यो, यो मर्नु कि बाँच्नु, म त उकल्नु कि के भयो, म त पागल भएर बौलाएर हिँड्ने मान्छेले के भन्लान्, के गरी छोरी चेली बिकाउने भोलि बिहान मेरा छोरीहरू के गरी बिहा हुन्छ, यस्तो यस्तो फलानाको त यस्तो यस्तो रे, विदेशबाट यसरी आएर पाए यस्ता छोरी त बिहे गर्न हुन्न भन्छन्।
भन्छन् नि।
अर्का कुरा सुन्ने होइन के दाइ, अब हामी रहरले गरे भए पो हामीलाई तपाईँहरूले हकार्ने त, बाध्यता परिस्थितिले परेको चिजमा तपाईँहरूले पनि साथ दिन्न।
डर त हो नि, तिमीलाई विदेश जान हामीले बाध्य गराएको थियौँ र जा यहाँ त्यो फुरुक्क
अब गयौँ, गल्ती भयो त नि।
तपाईँहरूलाई नै राम्रो होला, तपाईँहरूलाई पनि सुख होला भनेर
जा, फुरुक्क जा।
हामी तपाईँहरूलाई छोडेर कहाँ जाने, हामी त यहीँ बस्छौँ।
गएको नि हामी। हामी जाँदैनौँ, तपाईँहरू अट्ने ठाउँमा हामी पनि अट्नु पाउनुपर्छ।
हामी बिहे गरेर गएको होइनौँ।
के गर्ने यस्तो कस्तो अप्ठ्यारोमा पर्यो अब के।
त्यो कसको बच्चा हो त्यहाँ गएर पाउने के?
अब कसको भन्ने दाइ, अब उहाँ त्यस्तो भएको भर्खर कहानी सुना होइन भने
बच्चा बच्चा के अरे बच्चा पाउने
यत्रो कहानी सुनायौँ हामीले।
होइन अब जे भयो भयो, फाल्न मिल्ने रहेछ भने के अरे सहरमा गएर फुत्त फाल्यो भने त कन्या केटी जस्तो भइगयो, एउटासित बिहेदान गरेर घर जमघो बसाल्न पनि त सकियो।
रहर गरे हो र भने दाइले कस्तो।
हुँदैन हुँदैन भाउजू, हामी त पाउने हो।
अब जिन्दगीभर पायो भने त त्यो बिहे गरेर लाने मान्छेलाई पनि मेरो बच्चा छ भन्न पर्यो, म विदेशमा गएर पेट बोकेर आएको थिएँ अनि मैले पाएँ, यो मेरो बच्चासित मलाई लान्छस् कि लान्नस्, कसले लान्छ अर्काको बच्चा,
बरु नलैजाओस् भाउजू, हामीले यो बच्चा पाउँछौँ, चाहिएन हामीलाई कोही अरूसँग जानु पनि छैन, अरूसँग बिहे गर्नु छैन, यही बच्चा पाउने हो बस्ने हो, हुँदैन।
अनि फेरि यो बच्चा हुर्काउन विदेश जाने,
अब त नजाने नि,
अब जसरी नै हुर्काउने नि, यहीँ बस्ने।
कसले नागरिकता बनाइदिन्छ तिनी बच्चाको।
अहिले त आमाको नामबाट पनि नागरिकता बन्छ, हामी त पाल्नु पाउने हो।
कस्तो हत्या भयो बुढी
उफ, कस्तो दाँतमा ढुङ्गो लगाएको जस्तो भयो, भात खाँदाखेरि दाँतमा ढुङ्गो लाग्छ नि त्यस्तै भयो मलाई।
यिनीहरू त।
नन्दहरूले पैसा कमाउलान् ल्याउलान्, ए सानो सानो भयो भने यो गरौँला त्यो गरौँला, दुइटी नन्दको राम्ररी पैसा कमाएर ल्यायो भने बिहादान पनि गरिदिउँला एउटा केटो हेरेर भन त, यी बिहादान त राम्रै त भयो बरु।
हो भाउजू, पैसा कमाएर आएको भए त तपाईँहरूलाई पनि त राम्रो हुन्थ्यो नि। हामीले त तपाईँहरूको लागि पनि सोचेको थियौँ नि। अहिले हामीले दुःख पायौँ, हामीलाई यस्तो भयो भनेर तपाईँहरूले जहाँ जान्छौ जान्छौ जाऊ भनेर भन्न मिल्छ त हजुरहरूले? त्यसरी राम्रो हुँदा चाहिँ तपाईँहरूकै राम्रो, नराम्रो हुँदा चाहिँ हामीले मात्रै हो र?
तपाईँहरूकै भविष्य सोचेर गएको हो नि हामी पनि, हाम्रो स्वार्थको लागि मात्र गएको हो र। तपाईँहरूलाई पनि सहज।
लु जे भयो भयो, अब भोलि एकचोटि त्यही पनि हस्पिटलमा गएर दुइटैलाई चेक गराइदिनु बजार लगेर, के अरे कति महिना रहेछ के रहेछ कत्रो रहेछ भित्र बच्चा, के गर्न मिल्ने पाउने नपाउने एकचोटि डक्टरले पनि भनोस्, यति महिना उति महिना भनेर भोलि गएर चेक गराइदिनु लगेर दुइटीलाई नै। ल हिँड अहिले भात खान हिँड, अब यो डबल फसलन गर्दिनँ गाउँ समाजको अगाडि यसरी पेट समाएर हिँड। मैले के भनौँ, हामीलाई त अब मोर्या जिन्दगी बनाइहाल्यौ, अब बनाइहाल्यौ पनि के भन्नु, बाध्यतामा परेको थियो त मैले नि बुझेको छु, अब तिमीहरूले नि बुझ्या होला गाउँ समाजले कति छिरछिर धुरधुर गर्छ भनेर त।
त्यो त हामीले बुझ्यौँ भाउजू, तर पनि बुझे पनि के गर्ने त अनि कसरी अब हामीले?
लु हिँड्नु खाना खान हिँड, भोलि सहर लर दुइटीलाई के कति महिनाको छ के हो कहिलेको हो, यसो डक्टरले त भन्ला नि अब कति के हो कहिलेदेखि त्यो परसनी रोकिएको यताउता भन्छ। अनि यिनीहरूले त्यो भनेपछि अनि के अरे कति महिना के रहेछ, अलि तत्कालै रहेछ, अलि छिटो रहेछ भनी गर्ने कि के छिटो यत्र यत्र प्याल्ट्याक प्याल्ट्याक भएको 6 महिना 5 महिना नभए बाहिर पेटै देखिँदैन, यिनीहरूको त पट्याक पट्याक देखिरहेछ। अब के को हुँदै हुन्न नि अब त।
जाऊ जाऊ, तिमी खाना जान पस्क,
हजुरले भनेको ठिकै छ, हामी हस्पिटल पनि जान तयार छौँ, तर फाल्न चाहिँ हामी रेडी छैनौँ है।
म यिनीहरू लिएर आउँछु।
हामी त फाल्दैनौँ, जान चाहिँ हस्पिटल जाने, चेक गर्न जाने भाउजू जाने।
अब यस्तो पर्यो, अब के गर्ने, जस्तो परे पनि सहन पर्छ भन्थे अरे, नपर्दासम्म मेरो यो र त्यो भनेर फुइँ लाउने हो क्यारे, परेपछि सहन पर्छ। लु आउनु भात खान, जे भयो भयो, मलाई त के गर्नु के भन्लान् माइती माउलीले, के गर्नु, छ्या के भयो।
ल ल जा। के गर्नु, अघिल्लो जन्ममा हामीले तिमीहरू ऋण खाएर रहेछ। अब बहिनीहरू त के, यो बहिनीको बच्चाहरू पनि पाल्न पर्ने भयो हामीले, त्यही हो नि त। अब
अनि दाइ हजुरले त त्यस्तो नभन्नु न, हामीले राम्रो गरेर आएको भए त तपाईँहरू पनि खुसी हुनुहुने रहेछ नि त। अनि हाम्रो राम्रो भएको तपाईँहरूको राम्रो, हाम्रो चाहिँ बिग्रेको तपाईँहरूलाई चाहिँ के आनन्द हो?
जति सुको राम्रो हुन्छ होस्, हामीलाई राम्रो चाहिँदैन, तिमीहरू नजाऊ भनेर हात जोडे होइन दाइ भाउजूले नै हामीले लाग्यो।
अब जोड्या त हो नि, अब त्यही पनि राम्रो होला भनेर रहर रहरीमा गइहाल्यौँ। अब यस्तो हुन्छ भन्ने बुझ्या भए त हामी जाँदै जाँदैनथ्यौँ। अहिले आएर तपाईँले पनि त्यस्तो नभन्नु नि दाइ, हामी अब घरको नि घाटको हुन्नौँ, तपाईँले पनि त्यसो भनेपछि।
अनि हामी चाहिँ कहाँ जाने त अनि?
ल छोडिदियो अब। ल अब भुजा खान जाउँ, भुजा खाएपछि एउटा उपाय निकाल्नु ल। अब भुजा खाएर सहर जाउँ ल हिँड।
ल जाम जान त, फाल्न चाहिँ नफाल्ने है, हस्पिटल पनि जाने जान चाहिँ।
अब के गर्ने, अब दाइ भाउजूले फ्याल सबै मिल्छ भनेर डक्टरले पनि भन्यो भने त अब दाइ भाउजूको इज्जतको लागि भने नि हामीले अब गर्नुपर्छ नि।
अब तिमीहरूको पहिला पहिला तिमीहरू दुईवटा भिडियो एक्सरे गर्नु पऱ्यो। अब यहाँ बच्चा कुन अवस्थामा छ, के छ कसो छ त्यो हेर्नु पऱ्यो। अब भात खाउँ अनि काठमाडौँ जचाउनु जाने हो।
त्यो भन्दा नि दाइ बरु एउटा अस्ति माग्न आएको केटो थियो नि, तिनीहरूलाई बरु कुरो मिलाएर पठाइदिनु के बे गरेर, म त जान्छु बरु बे गरेर, मेरो बच्चा स्वीकार्छ भने त।
यस्तो देखिदेखि त लाला नि,
अब सबै कुरा भनेपछि त कोही कोहीले त बुझ्छन् के दाइ, सबै नबुझ्ने हुन्छन् त। एकचोटि कुरा गरिहेर्नु न, बुझेर राम्रोसँग भन्दा बुझ्यो मान्यो भने त म त जान्छु बे गरेर, मेरो बच्चा स्वीकार्छ भने त।
हो नि,
त्यो पनि कोसिस गर्नु नि त, त्यहाँदेखि त्यो पनि राम्रो कुरा ल्यायो।
कोसिस गरौँला होइन, गर्छु भन्नु के दाइ, अब कसरी दोधार भएर बसिरहने हो त नि यसरी।
अनि मानेन भने के गर्ने नि फेरि,
अब एकचोटि कुरा राख्नु नि, तै पनि मान्यो भने त एउटा न एउटा उपाय त निस्क्यो भन्ने हुन्छ नि।
मान्न पनि त सक्छ नि हजुरले, कसरी त थाहा छ र मान्दैन भने डाइरेक्ट मान्न पनि सक्छ नि।
के गर्ने त? त्यो केटा तिमीलाई मन पराएको र?
अब मन पऱ्यो नि नपरे नि अब अहिलेको अवस्थामा त मन पराउनै पऱ्यो नि, आफूलाई समस्या परेपछि त के गर्नु।
ल मिल्यो भने म तिमीहरूलाई त्योसँग बिहा गरेर पठाइदिन्छु नि त।
हुन्छ दाइ।
के गर्ने त पनि त्यसै गर्ने त, मन्जुर शेष
अब हजुरहरूले जे भन्नुहुन्छ त्यही गर्ने, अब के गर्ने त, के गर्दा ठिक हुन्छ त्यही गर्ने, के गर्दा ठिक हुन्छ त्यही गर्ने।
हुन्छ। यहाँ के अरे चाहिँ त्यही गर्दा इज्जत पनि जोगिन्छ, राम्रो पनि हुन्छ। तिमीहरूलाई पनि राम्रो भयो, मेरो पनि इज्जत जोगियो, तिमीहरूको पनि इज्जत जोगियो, हुन्छ। त्यसै गरौँ त्यसो भए।
हुन्छ दाइ।
तैँले चिनेको त्यसको नम्बर छ त त्यो केटाको?
मैले त नम्बर त ल्याएको थिएँ नि, तपाईँलाई दिएर गएको थिएँ नि जाने बेलामा, होला हेर्नु न।
ल म हेर्छु, फोन गरेर बोलाउनु त त्यो केटालाई।
हामीसँग त मोबाइल पनि छैन, सबै खोसेर राखिदियो, मोबाइल सोबाइल केही छैन
अब के गर्ने, केही त छैन, कसरी गर्नु।
हो र?
हामीसँग।
ए बुढी, मोबाइल ल्याउ ल्याउ,
भाउजूलाई बोलाउनु। भाउजू,
मोबाइल त्यहाँ बाहिर राखेको छु मैले,
भाउजू आउनु न यहाँ, अहिले खाना एकछिनमा खाउँला, आउनु न,
हजुर
त्यहाँ फोन ल्याउ ल्याउ मेरो। खै कति बेर लाग्यो, छिटो गर न,
के गर्नु चाहियो र मोबाइल, खाना खान आउनु न।
यहाँ कुरो अर्कै छ कि, आइज न आइज,
आउनु न एकचोटि, एकचोटि आउनु न।
आउनु न भाउजू एकचोटि, यहाँ दाइसँग अर्कै सल्लाह भएको छ क्या हाम्रो।
खाना एकछिनपछि खाउँला बरु।
के कुरा होला फेरि?
अब यसको एउटा केटा छ अरे, त्यो नम्बर दिएको मलाई अस्ति न,
केटा छ अरे होइन हौ दाइ, माग्न आएको थियो नि भाउजू, आउनु न यता।
त्यही माग्न आएको केटा के दाइ, कस्तो होला।
मान्यो भने त्यसलाई बिहा गरेर पठाइदिनु पऱ्यो यसलाई।
को अनि यस्तो देखि देखि लान्छ त?
ट्राई गरौँ न, कोसिस गरौँ, लग्यो भने लगिहाल्यो, लग्यो भने दुइटै हातमा लड्डु भयो नि त।
अब के गर्ने,
भाउजू यहाँ बस्नु नि तपाईँ,
इज्जत पनि जोगियो।
मानेन भने दाइ अलिअलि खर्च दिन्छु भन्नु के, त्यसो भनेपछि त मानिहाल्छ नि।
हो नि,
अन्त यस्तो पेट देखि देखि कहाँ लान्छ क्या त्यो केटीले?
म फोन लाउँछु है त, यही नम्बर हो त्यसको, यही नम्बर हो।
हो दाइ, मान्न नि सक्छ कि भाउजू, चुप
फोन गर्नु, फोन गर्नु।
हो नि।
लाग्नु न।
हेलो
हेलो।
भाइ,
हजुर।
अस्ति नै तिमी हाम्रो बहिनी माग्न आएको थियौ नि यहाँ माथि डाँडाको त्यो डिलमुनिको घरमा क्या।
हजुर दाइ।
तिमी एकचोटि यहाँ आउनु पऱ्यो बाबु।
ए कहिले आउँदा दाइ म?
अब यहाँ कुरा मिलाएको छ, त्यो बेला अब बहिनीहरूले बिहा गरिदिनु भने, अब अहिले त बिहा गर्ने मन्जुर मैले बल्ल बल्ल गराएको छु। तिमीले जति विधि मन पराएको थियौ, ल आऊ, म दाइजोसहित टन्न गरेर बिहा गरेर पठाइदिन्छु, आऊ।
हजुर दाइ। अँ। ए ल ल दाइ, ल म एकछिनबाट आउँछु नि त त्यसो भए बाउलाई भनेर।
ल ल ल।
अहिले त हुन्छ भन्छ नि, भोलि बिहान यहाँ आएर पेट देख्यो भने हुन्छ भनेर लान्छ त त्यसले?
अब अहिले धेरै हल्ला नगरौँ,
उसले त पेट छैन भनेर पो लान्छु भने त।
हो के अरे भाउजू, यहाँ आएपछि सबै कुरा सम्झाउनु हुन्छ नि त दाइले, अनि मान्यो भने त मानिहाल्यो अरे।
कहिले आउँछ रे?
अहिले भर्खरै।
अहिले पछि आउँछु ल, म आइहाल्छु।
त्यो केटालाई केही कुरा नढाँटिकन भन्नुपर्छ नि त, अनि मान्न पनि सक्छ नि, मन पराएको मान्छेले लान पनि सक्छ नि त।
पेट छ भनेर लान्छ त।
एउटा उपाय छ क्या बुढी मसँग। अब अहिलेलाई जाउँ भात खाऊँ होइन, त्यो आएपछि पैसाको लोभ देखाउँला के।
पैसाको लोभ देखाएर अर्काको विदेशमा पेट बोकेको अनि पेट लिएर जान्छ अनि पैसाको लोभ देखाएर। लु आउनु।
अहिले जमाना पैसाको छ, पैसा पाएपछि कसले हुँदैन भन्छ। त टेन्सन नलिनु, हिँड भात खानु हिँड।
खै पैसाले मात्रै पनि सबै कुरा त हुँदैन होला। यत्रा यत्रा पेट बोकेर पैसाले।
मान्छ के मान्छ मान्छ, जाउँ ल हिँड।
लु खाना खान आउनु, कति दुःख दिएको दिन पनि।